माननीय सभामुख महोदय, कर्णाली प्रदेश विनियोजन विधेयक 2079 अन्तर्गत सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित माननीय सांसदज्यूहरूले उठाउनुभएका प्रश्न जिज्ञासाका बारेमा सामाजिक विकास मन्त्रालयको तर्फबाट माननीयज्यूका जिज्ञासाहरूलाई मेटाउनका लागि प्रयासरत रहनेछु। सभामुख महोदय, सामाजिक विकास मन्त्रालयको वार्षिक कार्यक्रमको गतिविधिमा धेरैजसो सबै माननीय मन्त्रीज्यूले त्यति गुनासो त गर्नु भएको छैन जस्तो मलाई लाग्छ र यस सामान्य सदनका मान्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरिकन सर्वप्रथम माननीय गुलाबजङ शाहज्यूले सबै कुराहरू सामाजिक विकास मन्त्रालयले समावेश गरेको मध्येमा किताब पछि आयो भन्ने प्रायसो जति 15 जना सम्मानित सदनका मान्यज्यूहरूले बोल्नुभएको थियो, सबैबाट धेरैजसो प्राय यो किताबै पछि आयो भन्ने जिज्ञासा सुझावहरू जो दिनुभएको थियो सभामुख महोदय, त्यो सन्दर्भमा हाम्रो कर्णाली प्रदेश सरकारका सरकार प्रमुख मुख्यमन्त्री मान्य जीवनबहादुर शाहीज्यूले जुन निर्देशन गर्नुभएको थियो कि 78-79 मा सामाजिक विकास मन्त्रालयबाट माननीयज्यूहरू, सम्मानित सदनका मान्यज्यूहरूले धेरै गुनासो गर्नुभएको छ र त्यहाँबाट गरिने विकास निर्माणका कामहरू हाम्रो कुनै पनि लेटर प्याडमा लेखेका योजनाहरू सम्बोधन हुन सकेनन् भन्ने कुरालाई सबैबाट गुनासो आएको छ र त्यो गुनासोलाई आत्मसात गरेर मन्त्रीज्यूले अब यो 79-80 को बजेटलाई सबै यो सम्मानित सदनका माननीयज्यूहरूलाई सम्बोधन गर्ने निर्देशन भएकाबाट सम्पूर्ण यस सदनका सम्मानित माननीयज्यूहरूलाई तपाईहरूको योजना दिनुहोस् भनेर माग गर्दा त्यो प्रक्रियाहरूमा जाँदै गर्दा माननीयज्यूहरूबाट पनि ढिलो आएको कारण त्यो विकास निर्माण जुन कार्ययोजनाको हाम्रो किताब छ त्यसमा चाहिँ समावेश गर्न नसकेको कारण म यहाँ सम्मानित सदनका उपस्थित सम्पूर्ण माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसपछि हामीसँग उपलब्ध भएका सबै मान्यज्यूहरूका मागहरूलाई अनुसूचीमा समावेश गरेर सम्बोधन गरिरहेकै छौँ। र मान्य सभामुखज्यू र सबै मान्यज्यूहरूको राय सुझाव र जिज्ञासालाई मेटाउनका लागि म प्रयत्न रहनेछु। यस गरिमामय सदनका मान्यज्यूहरूले सामाजिक विकास मन्त्रालयबाट गरिनुपर्ने क्रियाकलापहरूमा जसरी सुझावहरू टिप्पणीहरू गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, त्यसप्रति सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
माननीय देवी ओलीजीले
भुक्तानीका
कुराहरू अघि नै मुख्यमन्त्रीज्यूले राखिसक्नु भएको छ र यसै गरेर
माननीय बद्मी कुमारी बोहराज्यूले विद्यालय
विद्यालयको भवन समावेश हुन सकेन भनेर जिज्ञासा राख्नुभएको छ।
त्यो सन्दर्भमा
त्यो सन्दर्भमा 78-79 को वार्षिक बजेटमा पनि
बजेटमा पनि हामीले
जुन चार कोठे भवन नमुना भवन भनेर 79 वटै तहमा
स्थानीय तहमा
स्थानीय तहमा।
भवन विनियोजित गरेका थियौँ। त्यो सन्दर्भमा जहाँ साबिक कर्णालीका 5वटा जिल्लामा आवासीय विद्यालय भएका ठाउँहरूमा त्यो नमुना विद्यालय 4 कोठे भवन त्यहाँ चाहिँ दिने नीति नभएका कारण अहिले पनि हामीले त्यसैमा टेकेर आवासीय विद्यालय जहाँ छ त्यसलाई आवासीय विद्यालयलाई 50 लाखको दरले विनियोजन गरेका छौँ र त्यो काइके गाउँपालिकामा त्यो कारणले त्यहाँ 4 कोठे भवन नभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर उहाँले अर्को प्रश्न पनि गर्नुभएको थियो र माग पनि गर्नुभएको थियो। दीर्घ रोगीहरूलाई क्यान्सर, मृगौला रोगी र मुटु रोगीहरूका लागि कर्णाली प्रदेश सरकारले के गरिरहेको छ भन्ने जिज्ञासाको सन्दर्भमा अहिले स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सेवा प्रवाह गर्नका लागि कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले विपन्न परिवारहरूका लागि दीर्घरोग लागेका व्यक्तिहरूलाई रकम सहयोग गर्ने बजेटको चाहिँ तर्जुमा गरेको छ। अब आगामी वर्षका लागि स्वास्थ्य सेवामा दीर्घरोगीलाई पनि सहयोग गर्ने प्रक्रिया सामाजिक विकास मन्त्रालयले अगाडि बढाउने कुरामा पनि म यहाँ जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय सुशील कुमार थापाज्यूले यहाँ प्रश्न गर्नुभएको थियो कि उहाँले दैलेख जिल्ला 11 स्थानीय तह छ र 11 स्थानीय तहमा हामी 4 जना सांसदहरू छौँ र 4 जना सांसदहरूको सिफारिसमा सायद उहाँको भनाइमा 4 मात्रै स्कुलहरू विनियोजित अथवा छनौट भएका छन्, अरू 7 कहाँ गए भनेर प्रश्न गर्नुभएको। त्यो सन्दर्भमा सामाजिक विकास मन्त्रालयले आवश्यकताको आधारमा र विभिन्न जस्तो गाउँपालिकाको अब हिजोको दिनमा सरकारलाई लान्छना लगाउने प्रक्रिया जो थियो कि झ्यालबाट आज आएका योजनाहरू समावेश भएका छन् भन्ने कुरा जो आउने गर्थ्यो, त्यसलाई पारदर्शिता गर्नका लागि अहिले हामीले के गर्यौँ भने गाउँपालिकाको सिफारिस, त्यो वडाको सिफारिस, सम्बन्धित विद्यालयको निर्णय र कभरिङ लेटरमा, विद्यालयको कभरिङ लेटरमा मागपत्र र त्यसैको साथसाथै हाम्रो मन्त्रालय अन्तर्गत रहेका सामाजिक विकास कार्यालयको समेत मागपत्रको आधारमा, आवश्यकताको आधारमा हामीले विद्यालयहरू छनौट गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। त्यसै गरेर माननीय सांसद दानसिंह परिवारज्यूले दलालगिरीका कुराहरू, बिचौलियाले योजना लिने कुरा यहाँ राख्नुभएको छ र त्यो सन्दर्भलाई जोड्दै गर्दा अहिलेको गठबन्धनको सरकार विशेष गरिकन माननीय मुख्यमन्त्रीज्यूको आह्वान र निर्देशन, सुशासन यो प्रदेशमा सर्वप्रथम सुशासन, सुशासनको माध्यमबाट आर्थिक अनुशासनलाई अगाडि बढाउनका लागि जसरी कदम चाल्नु भएको छ, त्यही कदमलाई पन्छ्याउँदै पछ्याउँदै कर्णाली प्रदेश सरकार विशेष गरिकन सरकारको सदस्यको हैसियतले जसरी हामीले झ्यालबाट होइन ढोकाबाट सबै प्रमाण जुटाएर योजनाहरू छनौट गर्ने कुरामा कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले त्यो विधि अपनाएर नै छनौट गरिरहेको कुरा यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यस्तै गरेर माननीय खड्गबहादुर खत्रीज्यूले हामीले चार कोठे भवन त दियौँ र वास्तविक यो सुर्खेत र त्यो साबिक कर्णालीमा त्यो एउटै प्रकारको बजेटबाट त्यो सम्भव छैन भन्ने कुरा जो मान्य सांसदज्यूले राख्नु भएको छ त्यो तिजो सत्य हो, त्यो हामी पनि जानकार छौँ र गत वर्षदेखि हामीले त्यसको डिजाइन र साबिकका कर्णालीमा हामीले चाहिँ माथि ट्रस कर्करपाता हाल्ने, कर्करपाताले छाउने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ र अन्य जिल्लाहरूमा चार कोठे भवन ढलान, पक्की भवन ढलान गर्नुपर्छ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। हामीले त्यही नीति अवलम्बन गरेको कुरा पनि यो गरिमामय सदनमा जानकारी गराउँछु सभामुख महोदय। यस्तै गरेर माननीय पूर्व सामाजिक विकास मन्त्री दल राहुलजीले आफ्ना टिप्पणीहरू, जिज्ञासाहरू र सुझावहरू राख्नुभएको थियो। त्यो सन्दर्भमा उहाँले 3.5 वर्ष मैले जुन सरकारमा रहेर काम गरेँ त्यसैको निरन्तरता हो भन्ने जुन जिज्ञासा गर्नुभएको थियो, वास्तविक उहाँले जे भन्नुभएको छ हुबहु नभए पनि केही त निरन्तरता हिजोकै सरकार हो, यो हिजोकै सरकारको निरन्तरता अगाडि बढिरहेको कुरा पनि माननीय सब माननीय सदस्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ के भनेदेखि हिजोको सरकार र आजको यो गठबन्धनको सरकारमा स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीले अहिले कर्णाली सही सुधार कार्यक्रम अगाडि बढाएका छौँ। विशेष गरिकन त्यस्तै किसिमले स्वास्थ्य क्षेत्रमा टेलिमेडिसिन जो कि हामीले घुम्ती शिविरहरू विशेषज्ञ सेवा दिनका लागि आधारभूत स्वास्थ्य सेवामा पनि हामीले विशेषज्ञ सेवा दिन डाक्टरहरू पठाइरहेको अवस्था छ। म त्यही कुराहरू पनि यहाँ यो गरिमामय सदनका सांसदज्यूहरूलाई जानकारी गराउन सभामुख मार्फत जानकारी गराउन चाहन्छु। अर्को उहाँले प्रश्न गर्नुभएको थियो के हो जानकारी पाऊँ भनेर। सुर्खेत कर्णाली प्रदेशको प्रदेश अस्पतालको बारेमा कि त्यहाँको उपकरण एमआरआईको बारेमा के भएको हो भन्ने कुरा चाहिँ राख्नु भएको थियो। माननीय सांसद, यस गरिमामय सभाका सांसदहरूलाई म यो बारेमा सामाजिक विकास मन्त्रालयको तर्फबाट म जानकारी गराउन चाहन्छु र सामाजिक विकास मन्त्रालयलाई पनि यो कुरा जानकारी थिएन। सार्वजनिक लेखा समितिले कर्णाली प्रदेश अस्पतालको एमआरआईको बारेमा के भएको हो, यथार्थता, आवश्यक कागजातहरू यहाँ पठाइदिन भनेर मन्त्रालयलाई पत्राचार गर्यो। त्यसपछि सामाजिक विकास मन्त्रालयले जानकारी पायो र सामाजिक यो लेखा सार्वजनिक लेखा समितिले त्यो स्रोत कहाँबाट पायो, के गर्यो, त्यो चाहिँ जानकारी छैन। र त्यो सन्दर्भमा सामाजिक विकास मन्त्रालयले तत्काल त्यो पत्राचार पत्र पाइसकेपछि तत्काल सम्बन्धित कर्णाली प्रदेश अस्पतालमा तत्काल पत्र लेख्यो। आवश्यक कागजातहरू, हामी प्राविधिक कुरा त हामी जान्दैनौँ, आवश्यक कागजातहरू सार्वजनिक लेखा समितिलाई उपलब्ध गराइदिने, तत्काल गराइदिने भनेर हामीले पत्राचार गऱ्यौँ र त्यो भोलिका दिनहरूमा कहाँ के भएको हो नीतिगत कुरा अगाडि बढ्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यसमा सरकारको ध्यान गएको छ र ऐन कानुनको यदि विपरीत कहीँ कतै छ भने त्यो निश्चित रूपमा कारबाही हुन्छ भन्ने कुरा पनि यो सम्मानित सदनमा म अवगत सभामुख मार्फत अवगत गराउन चाहन्छु। सभामुख महोदय, यो विशेष गरिकन मैले अब यहाँ सबै यो सम्मानित सदनका माननीयज्यूहरूलाई वार्षिक बजेटको बारेमा मेरो मन्त्रालयको जुन सिङ्गो बजेट जो छ त्यो बारेमा मैले यहाँ राख्न चाहिनँ। हाम्रो किताब वार्षिक कार्यक्रमको पुस्तक छँदैछ, त्यसमा हजुरहरू जानकार नै हुनुहुन्छ। मैले संक्षेप रूपमा के चाहिँ राख्न चाहेँ भने जो प्रश्न उठेको थियो यहाँ कि चालु खर्च बढी पुँजीगत चाहिँ खर्च घटी भन्ने जो यहाँ मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ त्यो यथार्थता हो।
सामाजिक विकास मन्त्रालयको क्षेत्राधिकार ठुलो धेरै छ। सबै मान्यज्यूहरू, यो सम्मानित सदनका मान्यज्यूहरू जानकार हुनुहुन्छ। जहाँसम्म यो मन्त्रालयको शिक्षा, स्वास्थ्य, महिला, बाल्य बालिका, ज्येष्ठ नागरिक, युवा खेलकुद, श्रम रोजगार, धर्म सांस्कृतिक विषयलाई, क्षेत्रलाई लिएर अगाडि बढेको मन्त्रालय हो, जो कि मान्छे जन्मिने र अन्तिमसम्म चितासम्म जाने संस्कार गर्ने बेलासम्मको यो मन्त्रालय भएका कारण यसका कस सेन्टरहरू 39वटा छन्। यसका क्रियाकलापहरू 39 ठाउँमा गर्नुपर्ने भएका कारणले यसको चाहिँ चालु खर्च चाहिँ बढी भएको। अर्को मानेमा कर्णाली प्रदेशका सबै मन्त्रालयहरूका कर्मचारीमध्ये यो 40% कर्मचारी ज्यूहरू भएको मन्त्रालय पनि हो। यसकारण चालु खर्च बढी भएको पनि यहाँ म जानकारी गराउन चाहन्छु। अब यहाँ मान्य झुवा विकज्यूले राख्नु भएको थियो, गुनासो पोख्नु भएको थियो। यहाँ के गुनासो पोख्नु भएको थियो भने कहाँ गयो मेरो 10 लाख भनेर भन्नुभएको थियो। उहाँले के भनेदेखि मेरो चाहिँ कार्मारुङमा स्कुल किन परेन भनेर प्रश्न पनि गर्नुभएको थियो। त्यो सन्दर्भमा मैले यस गरिमामय सदनमा त्यो बारेमा मान्यज्यूले बोलेका कुराहरूको जानकारी गराउन गइरहेको छु। त्यहाँ पनि कार्मारुङमा पनि आवासीय विद्यालय भएका कारणले हामीले चाहिँ त्यो चार कोठे भवन दिन नसक्ने कारणबाट उहाँलाई सम्बोधन गर्ने तारबार, घेराबार र शौचालयमा रकम विनियोजित गरिदिएका थियौँ र त्यो मानेमा उहाँलाई जब 15-15 लाख रुपियाँ शौचालयमा 15 लाख र घेराबारमा 15 लाख भनेर विनियोजित गरेका थियौँ सम्बोधन गर्नका लागि। उहाँलाई मेरो 40 लाखै हो सबै भाग भने त्यो हिसाबले गर्ने भने त उहाँ त 50, 30, 80 लाख भयो उहाँको। 50 लाख चाहिँ आवासीय विद्यालयमा छ उहाँको कार्मारुङमा, 30 लाख फेरि त्यो अरू लिनुभयो। त्यो गर्दा अब त्यो कुरा उहाँले चाहिँ जुन दर्शाउनु भएको छ, यहाँ सबै मान्यज्यूहरू एक ठाउँ 80-90 लाख हाल्ने, यहाँ हामीलाई 40 लाख मात्रै भन्ने कुरा पनि यहाँ आउँछ। त्यस मानेमा मैले माननीय झुवा विकज्यूलाई यो जानकारी गराएँ। यस्तै गरेर माननीय कृष्णा शाहज्यूले ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको त्यो जुन बजेट छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा आज यो कार्यान्वयन गर्ने पक्षमा लानुपर्छ। 20औं वर्षसम्म कर्णालीको त्यो व्यक्तिगत ब्याङ्कमा जब हामी छोरीहरूको खातामा पठाउँछौँ त्यो रकम गएर जगेडा रहन्छ। 20औं वर्षसम्म त्यही गर्दा कर्णाली अगाडि बढ्न सक्दैन, सारा कर्णालीको बजेट जगेडा हुन्छ। त्यसले चाहिँ अब त्यसलाई पनि उत्पादन क्षेत्रतिर लगानी गर्ने खालको नीति अगाडि बढाउनु पर्यो भन्ने कुरा राख्नुभएछ, भएको छ। त्यसका लागि कर्णाली प्रदेश सरकार विशेष गरेर सरकारका प्रमुख माननीय मुख्यमन्त्रीज्यूको निर्देशनमा नीति कार्यक्रम तय गरेर अगाडि बढ्ने कुरा पनि म यो गरिमामय सदनमा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै गरेर यहाँ मान्यज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू मैले आफूले बुझेसम्म मेरा मन्त्रालयका गतिविधिका बारेमा जसरी जिज्ञासा र सुझाव दिनुभएको छ, जिज्ञासा मेटाउन मैले भरपुर कोसिस गरेँ र त्यसको निमित्त के कति मैले मेटाउन सकेँ र मान्यज्यूहरू, सभामुख महोदय, सम्मानित सदनका मान्यज्यूहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु कि अन्तमा आज म खुसी मानिरहेको छु। किन खुसी मानिराखेको छु भने संसदीय व्यवस्थामा संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई आत्मसात गरेर जसरी आज यो रोस्टमबाट मैले मान्यज्यूहरूका जिज्ञासाहरूलाई मेट्ने प्रयत्न गरेँ र 78-79 पनि म पहिलो पटक त्यो वार्षिक कार्यक्रमको बजेट आउँदै गर्दा बाध्यवश सरकार, त्यो बेला गठबन्धनको सरकार बाध्यकारी अवस्थामा अध्यादेश मार्फत बजेट ल्याउन बाध्य भयो र त्यो बेला सामाजिक विकास मन्त्रालय सम्हाल्दै गर्दा रोस्टममा आएर यसरी संसदीय प्रणालीको अभ्यास गर्ने जुन अभिप्राय थियो त्यो त्यति हुन सकेन र अहिले जो संसदीय अभ्यासलाई जसरी सरकारका प्रमुख एवं मुख्यमन्त्री आदरणीय जीवनबहादुर शाही र त्यसै गरेर प्रमुख प्रतिपक्ष दलका नेता आदरणीय यामलाल कणेलज्यू, त्यस्तै गरेर गठबन्धन सरकारका दलका नेता, माओवादी केन्द्रका नेता, त्यसै गरेर एकीकृत समाजवादीका नेता ज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज सामाजिक विकास मन्त्रालयको मन्त्रीको हैसियतले रोस्टममा आएर यहाँ सम्मानित सदनका मान्यज्यूहरूको जुन सुझावलाई आत्मसात गर्दै जिज्ञासाहरूलाई सकेसम्म मेटाउने जुन प्रयासमा यो जुन रोस्टम प्रयोग गरेर यहाँ उपस्थित भएको छु, त्यसका लागि म गौरवान्वित छु। जबकि यो सबै संसदीय पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय प्रणाली जो कि बहुलवादमा आधारित संसदीय पद्धतिको आज मर्यादा भएको मैले अनुभूति गरेको छु र यसमा पुनः म गरिमामय सभाका सांसदहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अब यो हाम्रो अन्तिम जुन छलफल हो, यसमा भोलि कोही मान्यज्यूहरू आउनुहोला, कोही नआउनुहोला र यसका निमित्त हाम्रो यो सदाचार सदैव रहिरहोस् भन्ने भावनाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।